आन्दो फेर्न बेलामा यो ल यो चाहिँ चियाबारी हो, एकदम मजाले। तर चियाबारी जस्तो देखिँदैन रहेछ, सबै माटो जस्तो पो देखिँदो रहेछ यो काटेकोले गर्दाखेरि।
कलम उडाएको छ भन्ने।
बिचबिचमा चाहिँ यो हरियो झार फाल्टो एक्स्ट्रा आएकोले गर्दाखेरि चाहिँ राम्रो नदेखिँदो रहेछ। चियाबारी हरियो चाहिँ नदेखिँदो रहेछ सबै काटेकोले गर्दाखेरि। सानो सानो चियाबारी त नेपालतिर हो भने यहाँ कति मान्छे आउँथ्यो फोटो खिच्नको लागि मात्रै। अब यहाँ चाहिँ यति ठुलो हुँदा पनि फोटो खिच्नेहरू चाहिँ छैन।
पनि गर्नु।
अनि यो चाहिँ अप्ठ्यारोसँग देख्न सकिन्छ। अब हामी चाहिँ यता जाँदैछौँ अगाडि एकदम मजाले। यसरी चाहिँ यो यहाँदेखि उता चाहिँ हरियो रहेछ। ल अब चाहिँ देख्न सकिन्छ पुरा हरियाली। तर अझै पनि झारले गर्दाखेरि चाहिँ चियालाई निकै असर परेको रहेछ यहाँ टिप्नको लागि पनि। बाटो चाहिँ मजाको छ यहाँ, यति राम्रो बाटो। यो सबै चियाबारी हो। यो मरेको जस्तो देखिन्छ तर मरेको होइन, यो कटिङ गरेको चिया हो, मरेको छैन। यो चाहिँ एकदम अब यसको चोला फेर्नलाई बाँकी छ। यस्तो दामी चिया।
शनिबारे र शनिबारे
चाहिँ हामी चाहिँ इँटा खोला भन्ने बजार आइसकेको छौँ। यता देख्न सकिन्छ एकदम मजाले। यो बजार चाहिँ ठुलो लाग्दो रहेछ यहाँ पनि। अनि यहाँ सबै ल यहाँ चाहिँ पहिलो सुरु अगाडि नै मासु पसल देखियो। यता चाहिँ विभिन्न किसिमकोहरू गर्दै गाडीहरू पनि निकै भेला भएको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यो के हो चिन्नु पनि नचिनिनेहरू चाहिँ बेच्ने ल्याउनु भएको रहेछ। ल देख्न सकिन्छ एकदम मजाले। यस्तो छ ल। त आलु सब्जीहरूदेखि लिएर त गाजरहरू पनि एकदम ठुल्ठुलो, टमाटरहरू गर्दै यसरी चाहिँ गाडीहरू हरेक चिजहरू चाहिँ यसरी बेच्नु ल्याउनु हुँदो रहेछ। सायद यो आफैले उत्पादन गर्नुभएको होला। भन्दै चाहिँ आज फर्सीहरू पनि पाउँदो रहेछ ल यो ठाउँमा। अनि गाडीहरू पनि खालको आफ्नै बजारमा चाहिँ यसरी बाख्राहरू खसीहरू हरेक थोक रहेछ ल। देख्न सकिन्छ एकदम मजाले। यस्तो रहेछ। सायद गोरुहरू पनि होला, सायद यो सबै बिक्री नै होला हेर्दाखेरि त्यस्तै लाग्छ। गोरुहरू गाईहरू बाख्रा पाठाहरूदेखि लिएर हरेक थोकै चाहिँ बेचबिखन गर्दै आउनुभएको छ। ल हाँस पनि रहेछ है ल यहाँ चाहिँ। आज चाहिँ हाँस पनि देखियो। यो देख्न सकिन्छ यो चाहिँ हाँस हो यताको गर्दै यो हाँसहरू पनि रहेछ। ल देख्न सकिन्छ यता त बाहिर पनि रहेछ यो हाँसहरू गर्दै। यता कुखुराहरू पनि रहेछ। कुखुरा त कति हो कति, आमामामा सबै हरेक विभिन्न किसिमकोहरू चाहिँ पसलहरू लिएर बजार उठ्दो रहेछ, यहाँ उठाउनु हुँदो रहेछ। यहाँ देख्न सकिन्छ गाडीहरू गोरुहरू पनि एकदम चट्ट चट्ट परेको चाहिँ नि तपाईँको आफ्नै घरमा सायद पाल्नुभएको होला यो जोत्न खानको लागि, जोती खानको लागि। गोरुहरू कस्तो दामी दामी, यो गोरु पनि त्यत्तिकै दामी, अरू यताको पनि यति दामी छन्। ल बखरहरू यति दामीको छन् नि। ल लिएर जाँदै हुनुहुन्छ अरूले चाहिँ।
गर्दै तपाईँ चाहिँ अब हामी चाहिँ जाँदैछौँ। यता सानो सानो पनि रहेछन्, म त यहाँ पानीपुरी पनि पाउँदो रहेछ। ल पानीपुरी भुइँकटरहरूदेखि लिएर अब यता जाँदैछौँ हामी चाहिँ। यता तलसम्म रहेछ बजार भनेको चाहिँ धेरै तलसम्म जाँदो रहेछ। गर्दै यसरी सबै जाँदैछौँ। विभिन्न किसिमको ल यस्तोहरू पनि रहेछ गर्दै आलु सब्जी यहाँ। तर खोर्सानी चाहिँ यहाँ डल्ले चाहिँ देखिएन, अरू सबै त देखियो भने दाल सब्जी अनि पानीहरू हरेक चिज देख्यो। तर सुर्तीहरू पनि देखियो, अबिरहरू, बेसारहरू। ल सुपारी चाहिँ तपाईँको यसरी चाहिँ काटेर राख्नु, तर राख्नुभएको रहेछ यहाँ। यहाँ चाहिँ एउटा डल्लो आधी पाटा, त्यहाँ चाहिँ मसिनो गरी धेरै थरीको चाहिँ तपाईँको यस्तो विभिन्न किसिमको चाहिँ रहेछ यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ हतियार, हाती हतियार औजारहरू चाहिँ यता बनाएर राख्नु हुँदो रहेछ सबै देख्न सकिन्छ यसरी चाहिँ। अब सोधौँ भने भाषा अलिक मिल्दैन यहाँको चाहिँ। अनि यस्तो छ सबै छ देख्न सकिन्छ। अनि यस्तोहरू पाउँदो रहेछ, खसिया खुर्पादेखि लिएर त्रिशुलहरू हरेक औजार सामग्रीहरू चाहिँ यहाँ एकदम मजाले पाउँदो रहेछ। अब चाहिँ यहाँ दाउहरू गरी हरेक चिजहरू चाहिँ पाउँदो रहेछ यहाँ चाहिँ यसरी रहेछ, देख्न सकिन्छ। ल
पेट होइन लगाइदिन्छ नि, पेट त उइसले लगाइदिइहाल्छ नि एकैछिन।
यता पनि धेरै ठुलो बजार लागेको देख्न सकिन्छ एकदम मजाले। ल यहाँ चाहिँ अब चाहिँ यसरी सब्जीहरू किन्दै कति ठुलो बैगुनहरू रहेछ यहाँ चाहिँ, डल्लेहरू देख्न सकिन्छ एकदम मजाले। यसरी फलामको सामानहरू औजारहरू पनि धेरै तपाईँको पाउँछ यहाँ चाहिँ।
দাঁতকেইটা বিষায়, চিৰাপ এটা দিছে, তেজ ওলাই, মুখৰ পৰা বেয়া বেয়া গোন্ধ ওলায়।
गर्दैखेरि चाहिँ यसरी हरेक चिजहरू पाउँछ यहाँ। अनि
কিছুমানে কয় ঠাণ্ডা পানী মিঠা বস্তু খাব নোৱাৰে, দাঁতকেইটা শিৰশিৰাই ধৰে।
यस्तो खालको छ यहाँ चाहिँ देख्न सकिन्छ एकदम मजाले।
কিছুমান মানুহে কয় বহুত পাণ চূণ খয়াৰ চাদা খৈনি খাই খাই দাঁতকেইটা।
अब म चाहिँ यताबाट छिर्दैछु सिधा पुरै सुर्तीहरूदेखि लिएर हरेक चिजहरू चाहिँ यहाँ बेच्नलाई चाहिँ ल्याउनु भएको रहेछ। ब्रोकाउलीहरू, आलुहरूदेखि लिएर यो रातो चाहिँ के हो, यो गाजर होला यो अर्को के हो मलाई त्यो चाहिँ थाहा भएन होइन। अनि अब यहाँदेखि चाहिँ म कता कता जाने भयो त भन्दाखेरि चाहिँ यता होला, म जाने चाहिँ यता होला जस्तो लाग्यो। अब भएन भने फर्केर आउँला, कुनै गाह्रो भएन होइन। जाँदैछु, म जाने ठाउँ चाहिँ पिपलको बोट ठुलो छ र पनि यतै हो, म जाने यतै हो। यहाँ गोरुहरू कस्तो दामी थियो, अघि दुइटा चाहिँ त्यो चाहिँ बेची पठाउनु भएछ। अब अहिले यहाँसम्म चाहिँ एउटै कलरको रहेछ। कस्तो दामी छन् गोरुहरू चाहिँ, त्यो दामी दामी गोरुहरू। अब यहाँ पनि कस्तो मजाको गोरुहरू यार, नेपालमा पाए त यस्तो गोरुहरू कति दामी हुन्थ्यो। यहाँ चाहिँ यस्तो रहेछ है, त्यो दामी दामी गोरुहरू चिया नास्ता खानको लागि चाहिँ यहाँ रहेछ। अनि यहाँ चाहिँ कुखुराहरूदेखि लिएर हाँसहरू यहाँ चाहिँ एकदम मजाले कुखुराहरू पनि यसरी राखेको छ। अनि यहाँ हाँसहरू सबै यसरी राखिएको छ, देख्न सकिन्छ एकदम मजाले। भालेहरू तर राख्ने ठाउँ यो उनीहरूको खोङ्गी होला सायद, हामीतिर खोङ्गी भन्छ। यति मजाको बनाएर ल्याउनु भएको छ, यति मजाले थुन्नु भएको छ कि मलाई अचम्म लाग्यो। यो चाहिँ हाँसहरू यति मजाले बस्नुभएको छ। अनि यस्तोमै नभए मलाई सोध्नुहुन्छ, अब भाषा मिले पो होइन। अनि यस्तो छ। अब म जाने चाहिँ खासमा यता हो, तर कहाँ हुनुहुन्छ साथीहरू चाहिँ थाहा भएन।
अनि अब उतादेखि घुम्दै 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 गर्दाखेरि चाहिँ अब यहाँसम्म आइपुग्यो होइन, मजाले यहाँसम्म आइपुगिसकेँ म चाहिँ। सागसब्जी अझै पनि छ, करेलासम्म पनि पाउँदो रहेछ यहाँ चाहिँ होइन, करेलासम्म पनि पाउँदो रहेछ। गर्दाखेरि चाहिँ फुलकोपी, प्याजदेखि लिएर नपाउने सब्जी मैले देखिनँ होइन, सबै थोकै पाउँदो रहेछ। तर अचम्म लाग्यो, साथीहरूलाई म देखिसकेको छु। घुम्दै हिँड्दै जाँदाखेरि चाहिँ अब यहाँसम्म चाहिँ निस्किसकेको छु म चाहिँ। अब यहाँ चाहिँ सागसब्जीहरू यसरी देखिन्छ। भेन्डा यत्रो ठुल्ठुलो हो, अनि यो केहरू छन् यहाँ। गाडीहरू होइन फेरि यस्तो भिडभाडमा चाहिँ नि किन चलाएको चलाएको थाहा हुँदैन हामीलाई, के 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 ल्याएको छ भन्ने पनि थाहा छैन। खोर्सानी, यो चाहिँ कबरे खोर्सानी होला सायद, केराहरू, सखर यो चाहिँ हो, तर पनि पाउँछ। यो चाहिँ लुगाफाटाहरू सबै हरेक बेच्नु ल्याउँदो रहेछ यहाँ। चिउरा पनि रहेछ, आलु, बिउ, प्याजहरू, यो नेपालको प्याज पनि यहाँ रहेछ। अनि लुगाहरू त के भन्नु र, यो लुगाको त कुरै नगर्दा नि हो। यति ठुलो बजार लाग्दो रहेछ कि यता पनि। अब यहाँदेखि तल भनेको कहाँसम्म छ अब त्यो गएको छैन। अब सबै खोज्नु त सकिन्छ सकिँदैन आज त्यो थाहा भएन। आधी बिचमा बसिरहेको छौँ हामी चाहिँ, बिचको भागमा हो कि अझै छेउछेउमा छौँ थाहा छैन, त्यो पनि डुली चाहिँ रहेछौँ। अब हेरौँ कता जाने भनेर चाहिँ हामीलाई शुद्ध थाहा छैन मलाई चाहिँ। यति ठुलो चाहिँ म यो चुरा पोते छोरी मान्छेको मेकअप सामानको लागि यसरी चाहिँ ड्याममै चाहिने तपाईँको राख्नुभएको छ। लुगाफाटाहरू भनेको यस्तो मजाले बनाउनु भएको छ। अनि यता पनि कस्मेटिक सामानहरू चाहिँ चाहिने धेरै छ, हेर्न सकिन्छ एकदम मजाले देखि लिएर हरेक उहरू चाहिँ देखिन्छ। यस्तो सबै कस्मेटिक सामानको एरिया रहेछ यहाँ चाहिँ, यस्तो छ सबै। अनि यता पनि सबै धेरै राम्रो राम्रो झोलाहरू, लुगाफाटाहरू चाहिँ राख्नुभएको छ, हेर्न सकिन्छ। यता पनि कस्मेटिकै हो। कति ठाउँमा त अब घामले गर्दाखेरि देख्न गाह्रो पनि भएको होला, देख्न सकिन्छ। यता घामको छायाले यस्तो मजाले दिइरहेको छ, यस्तो छ। अनि टक्क देखिन्छ यहाँ धेरै थरी थरीको आइटमकोहरू देख्न सकिन्छ। नेपालको भन्दा धेरै भिन्नताको टाइपको रहेछ, देख्न सकिन्छ। यस्तो टिकाहरूदेखि ठुलो ठुलोदेखि लिएर सानो सानोसम्मको टिका गर्दै टोपीहरूदेखि लिएर यहाँ त टोपी होइन, यता अर्को लुगाहरू समेत पाउँदो रहेछ यहाँ चाहिँ। अनि यस्तो छ, यसरी चाहिँ सबै धेरै थरीको चाहिँ लुगाफाटा पाउँदो रहेछ, चप्पलहरूदेखि लिएर टोपी किन्दै हुनुहुन्छ यता चाहिँ। चप्पल जुत्ताहरू चाहिँ यता पाउँदो रहेछ यहाँ पनि। अनि एउटा चप्पलको रहेछ, उहाँ हुनुहुन्छ एकजना चाहिँ हाम्रो। गर्दाखेरि अरू चाहिँ यता तल लुगाफाटा किन्नु होला रहेछ होइन। यस्तो छ। अब यता चाहिँ ठुल्ठुलो उयोहरू छन्, अब यस्तो छ सबै।